ल ल ल।
ल अघि चाहिँ ल यसपालि मोबाइल अलाउड छ रे साथीहरू। अब रातो चिज चल्दैन रे, रातो त के सकल ए च्यौ सकल ए यहाँ छ हो मेरो हातमा।
हुन्छ हुन्छ।
ल ल ल यहाँ गोठ ल बुझ्यो नाच्नु। हेलो एभ्रिवान, नमस्ते छ्याचलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुनिता गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चरमा हुनुहुन्छ होला, म पनि सन्चरमा छु साथीहरू। यदि हजुर नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ हजुरलाई यहाँ भिडियोमा। र पुरानो धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुरसँग न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेको छौँ। हजुर फेरि के छ कसो छ भन्ने सो हजुरले थाहा पाइसक्नु भयो होला। थम्बनेल हाइलाइट हेरेर आज चाहिँ ह्याप्पी शिवरात्रि है सबैजनालाई, देश विदेशमा रहनुहुने सम्पूर्णले मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई पनि ह्याप्पी शिवरात्रि। अब चाहिँ हामी चाहिँ हाम्रै भुचुङ गाउँको धेरै माथि, गाउँभन्दा माथि याजम्रो देउता याजम्रो हामी दर्शन गर्न जाँदैछौँ। आजको यात्रा चाहिँ हाम्रो याजम्रो जाने तर्खरमा छौँ। म चाहिँ रेडी भइसक्यो, सबैजना गइसक्यो है त। अब म पनि घरबाट निस्क्यो साथीहरू, हामी लाग्यौँ साथीहरू। आया र मैले भन। आमा।
लास्ट टाइम यो मुया त किन साह्रै त म दियो।
ल है साथीहरू, आधी बाटोसम्म भए पनि हामी गाडीमा चढेर जानेछौँ भनेर यहाँ मैयाको गाडीमा हामी चाहिँ अब हामी चढेर जानेछौँ। सो हजुरले देख्न सक्नुहुन्छ को को हुनुहुन्छ यहाँ। हामी चाहिँ लाग्यो है साथीहरू। आफै दर्शन गरेर फर्केको आज?
फर्किसक्यो।
हेलो, दर्शन गरेर फर्किसकेको हजुरहरू।
लगा।
ओइ, ओइ। ए, गिटार पनि बजाएर।
अब जाने है।
हजुर।
हेलो।
अरू बुझ्यो त कति राम्रो देखेको हौ। हेलो मैया।
साथी।
हाई मैया।
हेलो।
हाई माथे ब्रदर। सर।
नमस्ते, good morning.
Good morning sir. थोनी।
जाडो भएको छ।
हो के हो, एकदम जाडो त तपाईँलाई मात्रै भएको छ के हो?
हिक्रा साथीसँग सुत्नु बानी।
हो र?
अझ 5 बजे उठाइदियो बुढीले, के गर्ने?
बिचरा है, होइन हौ, के को जाडो होला, कसलाई नि जाडो भएन, उसलाई चाहिँ एकदम जाडो भयो अरे फेरि यहाँ। पुरा अर्का ऊ सुजमा के हो, जुत्ता खोल्नु पर्छ, किन लगाउनु भएको त जुत्ता?
यहाँ चिसोले हानेर आला ओले बस्छ। उकालो कसरी चढ्ने यार म यहाँ?
हे, दर्शन गर्न जाने हो। ए
दर्शन गर्न जाने भनेको।
डरै कडा गरेर जानुपर्छ मन।
यहाँको विशेष भिडियो सुनिता भ्लग र एम भ्लगबाट आउनेछ। ए हाम्रो सुनिता भ्लग यहाँ हन्टिङ हुँदैछ है ल।
यहाँ जुतिरहेछ यहाँ। हौ हिरो एम भ्लगर देख्न सक्नुहुन्छ हजुरहरूले।
दर्शन गरेर।
ल अब रातभरि एकदम रमाइलो भयो होला। हामी चाहिँ अहिले बिहान जाँदैछौँ। ए काजी दर्शन ल यो आइवा। ए दर्शन गरेर पनि आइसकेछ है।
हेलो।
हिरोहरू आइसकेको हो। ल दर्शन गरेर आइसक्यो। उनीहरूले छुनुहुन्न है, तपाईँहरूले नछुनु उनीहरू, किनभने वर मागेर आएको हुन्छ। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है, घिम्चेमा पुगिसक्यो। सो देख्न सक्नुहुन्छ घिम्चे फाँटको गहुँ। अनि सो भरे हामी दर्शन गरेर आउँछौँ, त्यहाँबाट हामी हल्का रमाइलो पनि गर्छौँ कि साथीहरू होइन। अनि आज चाहिँ सबैजना बुजुङ बासिन्दाहरू चाहिँ सबैजना आज चाहिँ याजम्रो दर्शन गर्न जाँदैछौँ। अनि प्रायः चाहिँ गइसक्यो होला जस्तो लाग्छ। राति नै हिँड्छौँ, राति नै दर्शन गरेर फर्किसकेको हुन्छ कुनै चाहिँ। अनि हामी चाहिँ अहिले बिहानतर्फ हामी जाँदैछौँ। पछाडिको देख्न सक्नुहुन्छ एम भ्लगर। सो हजुरहरूले एम भ्लगरलाई पनि सब्सक्राइब गरिदिनु होला। र अब त्यही हो साथीहरू, भरे माथि पुगेपछि म हजुरहरूलाई देखाउनेछौँ। हामी जाने भनेको माथि है, यो माथि हो। ल यहाँ दर्शन गरेर पनि फर्किसकेको छ। यहाँ के भयो तँलाई यो नानी? कति बजे गएको? राति
3 बजे
आफै हो र। दर्शन गरेर पनि फर्किसकेको छ। जब काशी हामी यहाँबाट लाग्छौँ। के भयो, कति खिच्यौ यार? डरै दिएछ त हौ थौनीले त। हाँ? अँ यार। किन मैया? ए, कहाँ नस्यो? ए, कपाल काटेको टाउको दुखेछ र है यहाँ हाम्रो थौनी। ल, हामी जाने भनेको त्यहाँ हो साथीहरू, त्यो भन्दा माथि हो है दर्शन गर्ने चाहिँ। त्यहाँ चाहिँ चिया पानी दिने ठाउँ हो। हामी अहिले यो पुल तरेर माथि धुवा छोड्ने ठाउँमा जानुपर्छ है। लङ टाइम पछि हाम्रो भेट साथीहरू।
जाडो भएको छ साथी।
सो देख्न सक्नुहुन्छ अर्को साउनी त बेसी सहरतिर हो, हामी भनेको गाउँले हो।
हो, त्यस्तो नभन्नु न हो साथी।
अनि आज हामी याजम्रो दर्शन गर्न चाहिँ सँगै जाँदैछौँ। आज दिनभरि हामी सँगै हुनेछौँ होइन र।
हो।
अब माथि पुगेपछि म हजुरहरूलाई देखाउनेछौँ। यस्तो चिसो रिफ्रेस भइरहेछ सो होइन। अब बेसी सहरमा बसेर गर्मी भइरह होला, यहाँ आएर जाडो हुँदा यस्तो। तर घर यतिकै बसिरह्यो भने त
कस्तो जाडो भएको ए साथी।
हो जाडो हो नि त, किनभने यहाँ यस्तो हावा चलिरह नि त। अब हामी चाहिँ उकालो चढ्यो है त, उकालो चढ्यौँ हामीले चाहिँ। अब ल है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले हो, दर्शन गरेर पनि फर्किसकेका छौँ। हामी लाग्दैछौँ दर्शन गर्न, हामी पनि माथि जाँदैछौँ र कुनै चाहिँ तल फर्किँदै हुनुहुन्छ।
ए
अर्का ऊ
2000 जस्तो भाडा दिनु।
कहाँ थुमा आमा आमा।
हामी धेरै बिजी छौँ।
दर्शन गरेर आउनुभयो हल्दीमैमा।
कति बजे आएको ऋतु? कति बजे आएको तपाईँहरू? 3 बजे? बाफ्रे, 3 बजे आएको। ल दर्शन गरेर पनि फर्किसकेको है। ल ल, केमा मुइमा थेमा के मुइमा ए या उही। ल ल ल, बाई बाई। अब यो छ्याबुले त बल्ल देखेँ त हौ। ल है, मसँग छोरा है, बर मागेर आयो होला फेरि यहाँ।
हजुर मामा।
ल कुनै माथि आउँदैछ, कुनै तल जाँदै हुनुहुन्छ सबै। दिदी कति बजे आउनु भएको?
बहिनी
अब हो 5 बजी आउनुभएको। हाम्रो भाउजूहरू आउनुभयो होइन? हो। ल है साथीहरू, आज चाहिँ याजमरोमा चाहिँ आज विशेष गरी महाशिवरात्रिको दिनमा चाहिँ आज चाहिँ याजमरोमा चाहिँ एकदम ठुलो मेला हुन्छ है साथीहरू। यहाँ चाहिँ जतातताकै मान्छेहरू आउनुहुन्छ दर्शन गर्नको लागि चाहिँ। आज चाहिँ विशेष गरी चाहिँ पहिलातिर चाहिँ सन्तान नहुँदाखेरि सन्तानहरू माग्थ्यो रे, दिन्थ्यो रे, सोचेको आँटेको कुरा सबै पुरा हुन्थ्यो रे साथीहरू। अनि सबैजना अनि देख्न सक्नुहुन्छ, सबैजना मिलेर गइराखेको छौँ। यसपालि चाहिँ साथीहरू बब्बाल नै बस्छ है, यहाँ चाहिँ मेला एकदम बब्बाल लगाइरहेको छ। यसपालि चाहिँ मान्छेको भिड धेरै नै बस्छ है। सो माथि गएर पनि म हजुरहरूलाई देखाउने छौँ। अझ पनि रातभरि यस्तो रमाइलो गर्नुहुन्छ उहाँ माथि बसेर। तर हामी चाहिँ अहिले बिहान आउँदैछौँ है त, उज्यालो भएर। सबैजना याजमरो दर्शन गर्नलाई उकालो चढ्दै हुनुहुन्छ है। के हो आर्गा हिँड्न नि सकेन के हो आर्गा? हेर्नु नि सानो बाबु पनि यहाँ आएको छ हो। दाइ।
हजुर, लाइभ हो तपाईँहरूको?
हेलो दाइ।
हेलो, नमस्ते।
नमस्ते।
चिन्ने गाह्रो भयो त।
अँ, मैले नि चिन्न गाह्रो भयो दाइ। हजुर बाथेबा।
त्यो युट्युबर त तोरा अन आला ने खरी बुझ।
ए अँ गरेछ बाथेबा, भिडियो चाहिँ अन गरेछ। तपाईँहरू कति बेला आउनुभएको?
या।
अँ ए हो, ल, दर्शन गरेर पनि फर्किसक्नु भएको छ यहाँ बाथेबाहरू चाहिँ। हामी चाहिँ माथि जाँदैछौँ। घुइँचो भुजुङवासीहरू यहाँ दर्शन गर्नलाई बिहानदेखि हिजो रातिदेखि भरे दिउँसोसम्म भिड हुन्छ है। ल अब हामी धर्मशाला आइपुग्नै लाग्यो है त। बाबा आज बा सर दादा।
हजुर, welcome छ हजुरलाई।
Thank you.
High.
कतिवटा बनाएको थियो खै म देखाउँछु। रिनामा
पुग्नुभयो लिन है।
यसपालि कतिको भिड भएछ दाइ?
एकदम
एकदम छ। कतिवटा बनाउनु भएको थियो?
500, 500। 500 पुग्यो, के को 300।
ए 500 पुगिसक्यो। आज पनि आउँदैछ हौ, टन्नै छ। ए यसपालि चाहिँ बबाल भएर छ साथीहरू यहाँ। यहाँ माग्नु दिदी। यहाँ चिया। ल, दिदी दर्शन गरेछ र यहाँ चिया पकाउँदै हुनुहुन्छ। यहाँ चिया दर्शन गरेर फर्किसकेको सबैजना चिया र चुरा खाँदै हुनुहुन्छ।
याजमरो दर्शन गर्न गयो है साथी।
यहाँ धुपहरू बाल्नु हुँदैन। भन्नु न साथी, एक शब्द जाओस् न।
आगासी म
भएमै चल्दा त कहाँ हिँडिहाल्थ्यो, आकाशतिर उडिहाल्थ्यो।
अब नानी होइन, मारियोको मम्मी त पोहोर पनि यहीँ भेटेको थियो, यहीँ भेटेको थियो। होइन, पोहोर पनि यहीँ भेटेको थियो। अहिले काशी अपादे। काशी। ठुलो ढुङ्गा। पहिला चाहिँ धर्मशाला यहाँ थियो अरे साथीहरू, अनि यहाँ चाहिँ ठुलो ढुङ्गा आएदेखि ट्याक्कै कुचेदेखि चाहिँ धर्मशाला चाहिँ तल सारेको रे है। यति ठुलो ढुङ्गा छ कि। बाबा युग आगि नै आएको। ए, यहाँ देख्न सक्नुहुन्छ चप्पल जुत्ता। यसपालि चाहिँ किन अलाउड छ चप्पल जुत्ता मोबाइल उ त्यहाँसम्म लान पाउँदैन?
होइन, यस्तो कि भगवान् भनेको हामीले मान्नुपर्छ होइन?
हजुर।
किनकि चप्पल जुत्ता लगाएर त हामीले भगवान्लाई दर्शन पनि गर्दैन।
गर्न चाहिँ गर्दैन, तर धेरै टाढो छ नि त, पोहोरतिर उतासम्म चाहिँ लान पाउँथ्यो।
होइन, यस्तो हो कि अहिले बाटोको व्यवस्था छैन। बाटोको व्यवस्था भएपछि पछि हुन्छ।
हजुर।
सबै कुरो हुन्छ। तर त्यहीँ राख्ने स्थिति हामी व्यवस्था गर्नु।
हजुर, अब फेरि त्यहाँबाट माथि पनि छ नि।
हजुर।
चेक गर्न। ल, सबैजनाले यहाँ जुत्ताहरू चप्पलहरू यहाँ फुवालेर जानुपर्छ अरे है। हेलो हेलो, सबैजनालाई नमस्ते।
नमस्ते।
यसपालि त जुत्ता त यतै रहेछ त हौ, मोबाइल पनि लानु पाउँदैन भन्छ त हौ। होइन, पोहोर साल यही थियो। के अरे, यसपालि त किन मोबाइल त्यहाँसम्म लानु पाउँदैन भन्छ त हौ, ऊ माथिसम्म पाउँदैन र?
माथिसम्म पाउँछ, त्यहाँ राख्ने।
होइन, त्यहाँसम्म त पाउँछ होला नि त।
अहिले चाहिँ हाम्रो
किनभने त्यहाँ माथि ग्याङ छ नि त, त्यहाँ राख्छु नि त फोन। ल, यसपालि मोबाइल अलाउड छ अरे साथीहरू। तपाईँहरू रातभरि होल नाइट बस्नुभएको? यसपालि कतिको बुइचो छ मान्छेको?
छोड्ने, म त यहाँ छोड्ने भनेको हो हजुर।
ए, पोहोर सालभन्दा यसपालि छ है? यसपालि चाहिँ एकदम।
रातो लगाएर आइरहेछ।
अब रातो चिज चल्दैन रे, रातो त के छैन है हाम्रो त। ल, सबैजना चप्पल फुवाल्दै हुन्छ। अब मेरो पनि चप्पल फुवालेर राख्नुपर्छ साथीहरू। होइन, चप्पल त साटिन्छ है क्या हौ?
नरे, ङा ओर पिल्लिस दे।
ट्याङ देख्न सक्नुहुन्छ हजुरले। यहाँ दाह्रो छ। होइन,
क्यु नोर ता मोदी।
यहाँ चोखाउनु पर्छ। खुट्टा दै। पानी त तल पो गएछ। धारा माथि, पानी मुनि।
ल है साथीहरू, हामी चाहिँ सबैजनाले चप्पल चाहिँ उतै छोडेर आएको। अब चाहिँ हामीले चाहिँ माथि भगवानको दर्शन गर्नलाई चाहिँ हामी अब चोखाएर जानुपर्छ है त। यहाँ धारा छ अनि सबैजना देख्न सक्नुहुन्छ, लाइनमा बसिरहेको छ। सबैजनाको पालो पालै गरेर सबैजना मिलेर अगाडि बढ्नेछौँ हामीहरू चाहिँ।
ल साथीहरू, लाग्यो है त, हामी चाहिँ चोखाइसक्यौँ। अनि मोबाइल चाहिँ अलाउड छ, माथि चाहिँ खिच्नु पाउँदैन। ऊ माथि पनि एउटा ग्याङ छ, त्यहाँ छोड्नुपर्छ यो मोबाइलहरू चाहिँ भरे। अब त्यही हो। पाते, खै त के हो? ए ल, दर्शन गरे पनि फर्किसकेको छ। ल यहाँ हिरोनीहरू।
हिरोनीहरू आइसक्यो, तपाईँहरू।
हाई हिरोनीहरू।
हजुर।
कति बजी आउनुभएको?
हामी 5 बजे।
ए, कसको सानो हो? तिम्रो नाम के हो सानो? अनुष्का? अनिसा।
यहाँ भगवानको दर्शन गर्नलाई सानो नानीहरू पनि आउनुपर्छ है। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ पाती र यो गाईको शुद्ध दुध र नुहाउने घिउ मात्र चल्छ है। यता चाहिँ यो भित्र चाहिँ दुध छ, अनि यो बिरको टक्क लगाउने, अनि यो चाहिँ धुप है। अर्को सिन्दुर, अबिर सिन्दुरहरू अनि के अरे अगरबत्तीहरू चाहिँ युज हुँदैन है। यता चाहिँ सिर्फ पाती र यो मात्र चल्छ। सिर्जनाहरू पनि आइसकेको, दर्शन गरेर फर्किसकेछ हो। ल फर्किनु भएको दिदी?
फर्किए बहिनी।
ल हो सानो हो कसी। ल ल है, यहाँ थाउनीको छोरी आउँदैछ है, यहाँ थाउनीको छोरी आउँदैछ है।
भ्लग नगर, हामीलाई देख्यो हामीलाई देखाउनु के प्रभु।
दुईटा बुढी पाओस् भनेको।
कस्तो दुइटा बुढी बुढी जो नि बुढी बुढी
अनि के त नि के मागेको बुढी दुईटा पाओस् भनेर?
हामी बोटा ल्याए जस्तै हो के।
ए
हामी त ओ बाटोमा 500 रुपियाँ पाओस् भनेर मागेर आयो।
ओ खोइ त अनि हाङ्ग्री गाई त्यो दुईजना मात्र हो। ओए नानी दर्शन गरेर पनि फर्किसक्नु भयो। लौ आज यहाँ पाइयौँ तँलाई खसिया दर्शन लसी यो आमाउ देव दिदी। ल
हजुर
खाइ दिदी। दिदी कति बजी आउनुभएको दिदी? ए यहाँ छ हो मेरो हातमा गाईको शुद्ध दुध र नुहाउने घिउ यहाँ छ हातमा। सिर्फ यता चाहिँ चढाउने पाती र यो दुध मात्र हो है। साथीहरू अगाडि जानुभयो, म चाहिँ पछाडि नै छु है साथीहरू। फर्किनु भएको मिस? ल मिसहरू फेरि दर्शन गरेर फर्किसक्नु भएछ। मिस
हजुर। पूजा गरेको भनेको नि त के कसले हो?
मिस मिस दर्शन गरेर फर्किसक्नु भएको हो। आछ देखेन माथि थियो त, पछाडि हो कि अगाडि हो? हजुर बहिनी। बाफा यो दिनेशको छोरी पनि आएछ। हजुर नानी
बाई बाई।
अनि हिँड्नुहोस् न। होइन बहिनी, बहिनी
तपाईँहरू त लास्टै रहेछ।
अब म ल अब माथि मोबाइल अलाउड छ साथीहरू, मोबाइल लानु पाउने यहीँसम्म मात्र हो। अब यहाँबाट अफ।
भ्लगर बज्यैलाई नमस्ते गर्दै
I I मेरो हात खुट्टा। ग्लोरी हेलो, दर्शन गरेर फर्किसकेको सानो। ए ल यहाँबाट मोबाइल अलाउड छ साथीहरू, अब मोबाइल यहाँ छोडेर जानुपर्ने हुन्छ। कैसे ठाउँ?
हजुर मासी।
कति बजी आउनुभएको? कति बजी आउनुभएको?
बिहानै हो।
5:30तिर। ल अब यहाँ मोबाइल अलाउड छ, यहाँ राखिदियो है त। ल अघि चाहिँ मोबाइल यहाँ राखेको साथीहरू, माथि चाहिँ भिडियो गर्न पाउँदैन। हामी चाहिँ सबैजना पूजा गरेर फर्किसकेको है। यहाँ अब तल जानुपर्छ। अब ल जाऊँ जाऊँ। अब मोबाइल अलाउड छ माथि। मामुजी यो चिया थुन ल।
ट्याक्क चिया
याजम्रोको देउता सो हजुरले देख्न सक्नुहुन्छ, ढुङ्गाको यस्तो छ है। अनि त्यहाँ चाहिँ पाती अनि के अरे दुध र नुहाउने घिउ मात्र चढाउन मिल्छ है। हजुर।
स्थानीय बासिन्दाहरूको घुइँचो छ है यता चाहिँ याजम्रो, आज चाहिँ याजम्रो दर्शन गर्नलाई। ल है, अब चाहिँ अघि चप्पल राखेको ठाउँमा चाहिँ हामी आइपुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले त लगभग लगभग मान्छेहरू त कता कता गयो हो, को पनि देख्दैन त, किनभने सबैजना पूजामाथि पूजा गर्नमा भिड भइरहेको छ है साथीहरू। अनि अब त अलि कम कम पनि हुन लागिसक्यो। अनि बिहान र बेलुका र बिहान साँझमा चाहिँ डेन्जर भिड हुन्छ साथीहरू, किनभने प्राय छिट्टै जान्छ नि त दर्शन गर्नलाई। हामी चाहिँ उज्यालो भएर आइराखेको, त्यही भएर खासै मान्छे चाहिँ भिड चाहिँ थिएन। अब चप्पल लगाउँदै चप्पल मोजा लाएर अब फेरि पनि हामी तल चिया चाहिँ धर्मशालामा चाहिँ चिया दिनुपर्छ। हामी चाहिँ चिया खान जाँदैछौँ। अब हामी रेडी भइसक्यो अनि चियाको व्यवस्था पनि गर्नुपर्छ है उहाँहरूले चाहिँ, झ्याप ग्रुपले चाहिँ। सो अब हामी लाग्यौँ है त साथीहरू, किनभने यता म्युजिक थियो नि त साथीहरू, त्यही भएर मैले हजुरको सामु चाहिँ म्युजिक राख्न सकेन, सो सरी। र कपिराइट हुने भएर मैले चाहिँ हजुरको सामु म्युजिक राख्न सकेन साथीहरू।
ल ल अब
पानी पानी के या पानी फुलेमा।
हेलो।
पानी फेया।
हामी चाहिँ दर्शन गरेर पनि फर्किसकेको है साथीहरू। तल चिया र पानी पनि गर्नुपर्छ। अब त्यहाँ हामी जाँदैछौँ अनि देखाउँछौँ है त।
टिठेमा रस्यमा ज्याप गुरु भए मुजर चाहियो म नि सानो चा थुनु या।
दर्शन गरेर पनि
सानो चा थुनु यार नो गाउँतिर
घिम्चे खेतको गाउँतिर अलिअलि कुच्याउनु पर्ला। ल है, अब चाहिँ हामी धर्मशालामा आइपुगिसक्यो। अब हामी चिया खानेछौँ है त।
कस्तो राम्रो लुगा रहेछ तपाईँहरूको त, झ्याप ग्रुपले रिमाले दिनुभयो त?
पोखराको रिमा फोदले यो हेर्नको लागि हामीलाई उ गरेर हो।
हजुर। अनि खोइ त रिमा फोदोले दिनु पर्दैन त?
रिमा फोदोको छुट्टै को लुङ्गी टक्क।
ए, रिमा फोदोको यस्तो लुङ्गी?
रिमा फोदोलाई लुङ्गी, मैया फोदोको टी सर्ट।
अनि तपाईँहरूको रिमा र मुइमा कतिजना हुनुहुन्छ?
हाम्रो रिमा फोदो लगभग चाहिँ 15-20 जना छ, तर अहिले यहाँ 9-10 जना मात्रै छ। हाम्रो झ्याप ग्रुप चाहिँ लगभग 19 जना छ।
उता दाइ पनि रहेछ, यता बोलाउनु त, टी-सर्ट देखाउनु पर्यो।
अहिले चाहिँ हाल चाहिँ यहाँ चाहिँ यताउता गर्दाखेरि अहिले चाहिँ 10-12 जना मात्रै छ।
यहाँ।
सबै विदेशतिर हुनुहुन्छ होइन।
टिथेमा रिमा फोदा।
रिमा फोदा अथवा झ्याप ग्रुप भएर हामीले यो हरेक वर्ष।
झ्याप ग्रुप। हरेक वर्ष तपाईँहरूले बाहिर यता आउनु। हरेक वर्ष तपाईँहरूले चाहिँ यहाँ चाहिँ यसरी चियापानी
चियापानी गरेर गरिरहेको छ होइन।
भक्तजनहरूलाई चियापानी दिँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई, ग्रुपलाई चाहिँ सबैजनालाई। अनि यता बोलाउनु न तपाईँको साथीलाई यसो।
झ्याप ग्रुप बिचमा यता आउनु त, राइट साइड र लेफ्ट साइड।
सर, तपाईँ नि, सर, तपाईँ कहिले आउनुभएको छ कि भएन?
म फर्स्ट टाइम हो, यस रमाइलो लाग्यो।
ल, यहाँको यस्तो राम्रो टी सर्ट झ्याप ग्रुपको रिमा फोदोले दिनुभएको रे है, देख्न सक्नुहुन्छ पुरा।
हाम्रो हकिम सर चाहिँ को घर रे, कहाँ रे सर?
मेरो रामेछाप।
रामेछापबाट यो त यहाँ दर्शन गर्न आउनु भएको छ। अनि हाम्रो हकिम सर अनि व्यवस्थापन गर्नुहुने हाम्रो सेतो जर्सीमा हाम्रो दाइहरू अनि रिमा फोदो यता मान छान गर्दै हुनुहुन्छ। चिया चाहिँ दुध हालेको चिया है।
अहिलेसम्म 5-6 हजारको भिड थियो होला।
500-600 कि?
ए, 500-600।
ए, 500-600। अघि मैले सोद्धाखेरि 500वटा बनाएको थियो, सकिसक्यो भनिरहेको थियो के। ल ल, चिया। रिमे फोदा उहाँहरू नै हो है दिदी।
हामी हो टिठेमा फोदा।
टिठेमा फोदा। Thank you.
चिउरा आउँदै ओ गुरुबर करे म यहाँ। ल thank you हजुरहरूलाई। ल thank you. ल भयो भयो। वाउ, कफीको ए चिउरा माथि के त म यहाँ दिदी। ल यहाँ पनि रहेछ नि त झ्याप ग्रुप। धन्यवाद है हजुरहरूले यस्तो चिया चिउरा दिनुभएकोमा। हजुर दिदी, चिउरा म उता साथीहरूसँग खान्छु है। झ्याप ग्रुपको साथीहरू है त।
र हाम्रो टेथेमे रिमे फोदा।
ल
यस, क्या हुन्छ?
यस।
यस, खैरो। यस, खैरो। ओइ। नाथेको।
ल झ्याप ग्रुपको ड्रेसअप अनि केटीहरूको लुङ्गी। एकदम मिठो चिया दिनुभयो तपाईँहरूले, धन्यवाद है हजुरहरूलाई धेरै धेरै। र झ्याप ग्रुप देख्न सक्नुहुन्छ।
मिलेको लुङ्गी अनि मिलेको टी सर्ट।
हिजो आज त
अझै कोट त लगाएकै छैन।
मैले पनि लिएँ।
कोरियाबाट पठाइदिएको।
त्यस्तो।
यहाँ सबैजना ल।
ल चिया।
उल पर्ने।
ल चिया
रिमे क्या?
उखु पोलेको उखु छैन बाथेवा?
सिद्धियो त्यहाँ छ एउटा।
एउटा पोलिनु न हौ उखु।
ओइ। खाएको।
कफी हाई परार चौथे बा।
ओइ जिडा छ एउटा निकाल त।
आयो मते। कोही परार सिमो म।
पड्काइदिन्छ।
हजुर साथी, औ त्यहाँ भित्र बसौँ ल हामी। जाउँ तपाईँहरू भित्र जाउँ। दुध चिया अनि चिउरा दिनुपर्छ है। लु स्या। ल खाजा खाँदा हुन्छ है। ओहो आयो, बच्चाहरूले त बिस्कुट दिनुभएको। चिया चिया जे जति भेटेन है। त्यो पूजा लगाउँछ।
विशेष धन्यवाद धर्मशाला निर्माण गर्दाखेरि र वर्ष वर्ष।
कुडा वामिया दा।
वालो। माया वामी।
माया बजारी रजै न के।
तपाईँहरू कहिले आउनुभएको दिदी? ए गाउँमै थियो?
बावा।
ए।
यहाँ ननि।
हजुर।
हामीलाई 550 दिनुभएकोमा उहाँलाई भुरी भुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब यहाँ बुझ र बा। खै मिया सानो। तपाईँहरूको कति डब्सी पकाउनु भयो चिया? कति डब्सी पकाउनु भयो चिया? है? दुध, सादा कफी अनि दुध भयो। यता त दुई थरीको चिया, चिउरा अनि आज चाहिँ यो दिदी, दाइ, यो तपाईँहरूले किनेर ल्याउनु भएको?
खोइ त्यतिकै दिएको, प्रायः किनेर ल्याएको।
यस्तो मिठो चिया र साथीहरू यहाँ बाथेबा र माथेबाको फोटोसुट चल्दैछ है त साथीहरू। ल, तिमीहरूलाई कस्तो लाग्यो?
हामीलाई एकदमै रमाइलो लाग्यो।
हो, के मागेर आयो तपाईँहरूले? तपाईँले के माग्यो?
स्वयंले के माग्यो भन्दा?
आइसक्रिम त मागेन नि। हो, ल।
यो दुध पुग्यो भने त के दुध पुग्यो भने।
हामीले चाहिँ चिया खाइसक्यो, पछाडि चाहिँ चिया खाँदै हुनुहुन्छ। सो अब हामी चाहिँ फेरि कहाँ जान्छौँ है त? आज त बाबा ल, कान्छी। हामी चाहिँ फेरि साथीहरू के अरे यहाँ दर्शन गरिसक्यो। फेरि आज फेरि गाउँ नि बार छ है, पूजा गर्ने दिनमा यता चाहिँ गाउँ बार छ। अनि यहाँबाट हामी के अरे कलेजी कुना जाँदैछौँ। यहाँबाट सर्टकट हुन्छ अरे साथीहरू। यहाँबाट हामी कलेजी कुना जाँदैछौँ। यहाँबाट
हामी चाहिँ लाग्यो है साथीहरू।
सुनेन क्या, तल टिकटक गर्दैछ अनि।
त्यही त, कति बिजी भएको यार।
यहाँबाट कहाँ कहाँ सर उता जाने बाटो छ? फर्स्ट टाइम है यहाँबाट।
तिर नि पुग्नुपर्छ रे हौ।
अबै।
के गर्ने?
होजोमा स्याउठा नै पाउँछ है।
स्याउठा ठाउँ हो मलाई।
आज पाउँदैन कि, गाउँ बाहिर छ त।
आज त गाउँ बाहिर छ नि।
ल, जाऊँ न त। उताबाट हामीले चिया खाएर पनि आइसक्यो। अनि आज तल झरेन हामी, आज हामी उता जङ्गलतिर जाऊँ बाथेबा। ल बुझ्यो, नाच्नु। होइन, नाच्नु तम्सेर बसेको जस्तो देखिन्छ त अनि तपाईँ त। बुझ्यो? ल, हामी कहाँ जाँदैछौँ हौ दर्शन गरेर?
हामी दर्शन गरेर सक्यो, अब नालीखु जाने यहाँबाट।
हिँडेर।
वनतिर छिर्दैछ।
वनतिर छिर्दैछ।
ल माथि ल। ल, यहाँबाट चाहिँ कलेजी कुना छिटो पुग्छ अरे है। अनि हामीले चाहिँ गाडी रोडमा गएन, हामी चाहिँ यहीँ जङ्गलबाट उता कलेजी कुना जाँदैछौँ आज चाहिँ, किनभने गाउँ पनि बारी छ। अब यत्तिकै गाउँमा पनि कति बस्नु होइन, अनि त्यही भएर रिफ्रेस पार्नलाई आज। ओहो, उता देख्न सक्नुहुन्छ कुनै बेसी सारमा बसिराख्नु भएको साथी, कुनैले एकचोटि पनि आउनु भएको छैन। माथि तपाईँले कलेजी कुना जानुभयो कि भएन?
एकचोटि जानुभएको थियो, म चाहिँ भर्खर सुरु गरेको बेलामा।
ए हजुर, त्यहाँबाट गएको छैन नि?
त्यहाँबाट गएको छैन।
ल।
जानु लाग्छ।
ए।
ससुर काबला फनि मियो दिबा।
अँ।
छला छला म मुसुरा नि क्या या बसरे नुलु दिवा। तरे फला रोडिबा।
यसपालि काफल फलेछ कि है?
अँ, फलेछ। धेरै त फलेछ नि है।
फलेछ यसपालि त मथेबा। पोहोर त काफल त एउटा गेडा पनि देखेको थिएन।
भर्खर भर्खर फल्यो।
अघिल्लो साल फलेको। कुरिलो मै बिङ्गी
अरे, त्यो कुरिलो के पाउनु हौ? ल, यहाँ गोठ। किन छ सानो? यो कुन गोठ हो फेरि?
होजो।
यहाँ होजो। अब यहाँबाट फेरि उता। ए। यस्तो रमाइलो भइरहेछ है। यो बाटो मैले कहिले पनि हिँडेको छैन, फर्स्ट टाइम, फर्स्ट चोटि हिँड्दैछौँ यहाँबाट। यहाँबाट कलेजी कुना निस्किँदो रहेछ। हाम्रो बोजूले पो हिँड्न सकेछ हौ। है बोजू? आमामामा, यहाँ हेर्नु घाँस, घाँस। यो पाउनु नि त घाँस। जोगाएर हिँड्नु है बोजू, थाप लस्यो होला। बापा, यो घाँसै घाँस, मेरो खुट्टा त काँडाले घोच्यो के होले, आया दुखेछ। आज हामी चाहिँ कलेजी कुना चाहिँ नौलै बाटोबाट जाँदैछौँ है त। यहाँ घाँसै घाँस छ। यस्तो जङ्गल। नै सियो रे। बाटो हेर्नु न, मलाई त आज त कस्तो आनन्द लाग्छ माथि। तपाईँलाई कस्तो लाग्छ?
आनन्द माथि।
हो। जङ्गल।
जङ्गल। हो त, लु त।
फोटो खिचेर पो दिदी।
हो त।
आमा, यहाँबाट त। ल, तल झरौँ पहिला।
कोही प्रिभा टिकटक ल, ल।
त, त। दिदी, माथि आउनुहोस् त। मड्याङ। ए, त्यहाँ नझुन्ड्या, त्यो सुकेको हो। आइसुर कुबा।
ल, ल।
माथि आउनु न।
बनाको गिन्दरी हे मनमा पिर नभत लाउँथ्यो निदरी पिरातीले कोरेको थियो चित्र आझै सायामा ताझै छ दिलभित्र बनाको गिन्दरी हे मनमा पिर नभत लाउँथ्यो निदरी
जङ्गलै जङ्गल, घना जङ्गलको बिचमा यस्तो बसेर गीत गाइरहेको छ।
तिनपाती डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ, पिरातीको बाका बोकेर, पिरातीको बाका बोकेर, उकाली ओह्राली देउराली बिरालो, यो मायाले लाउन सतायो मलाई, यो मायाले लाउन सतायो। Thank you, कस्तो राम्रो गीत गाउनुभएको। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कलेजी कुना माथि हामी छ यता के अरे यहाँबाट एकदम राम्रो रहेछ कि बाटो त साथीहरू, यहाँ हिँडेर जाने पैदल यात्रा, अनि यहाँ चाहिँ गाडीबाट। कलेजी कुना। ल है साथीहरू, भिरमौरी माथि देख्न सक्नुहुन्छ भिरमौरी। ल हामी चाहिँ टक्क लगाएर गाडी रोडमा निस्किसक्यो साथीहरू। अनि उता छ ड्याम, हामी त्यहाँ पनि जानेछौँ। अनि यता कुनामा पनि छ एकदम राम्रो झरना, सुन्दर झरना। यता फुल पनि रोप्नु भएको रहेछ। कलेजी कुना आइपुगिसक्यो साथीहरू, फाइनल्ली हामीहरू सबैजना कलेजी कुनाको ड्याम। यता होला नि पानी त सबै बन्द।
ल है साथीहरू, कलेजी कुनामा प्रवेश गऱ्यौँ हामी।
नमस्ते दाइ, नमस्ते। ल कलेजी कुनामा आइपुग्यो है त हामीहरू।
कलेजी कुना आजा।
धन्यवाद।
एकदम मिठो छ।
कलेजी कुना च्या थोर्सिङिना।
आदि मागी आनन्द खर्याउँछु गर।
राची वा कि वा मासा त प्रे किन ngaji वा।
आनन्द भन्नु बज्यो फेरि तपाईँले? फेरि भन्नु त। आनन्दै आउँछ होला नि त, भन्नु न।
नानी।
फेरि एकचोटि भन्नु त।
ngina cha masar mo कलेजी कुनर मो।
ढुकुर रहेछ, ढुकुर। ल ल, बुजुले चरा समाते रे। खोइ अनि अलि यता आउनु न। अझ उल्लु हो कि ढुकुर बुजु? अलि साह्रो भन्नु न। त्यो त चाहिँ यासे त्यो। चरा। बुझ्यो? कस्तो लाग्यो नि तपाईँलाई आज कलेजी कुनामा आएर? कस्तो लाग्यो?
तपाईँलाई यो कलेजी कुना आएर रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
ल है, हामी उता ड्याम साइड कसरी थुनेछ है त त्यो। ओए यहाँ चाहिँ पानी आउँदैन दाइ, यहाँबाट क्या बर्खामा पानी ओभर भयो भने यहाँबाट आउने हो कि कस्तो हो? कसो ऊ त्यहाँको चाहिँ फेरि के हो नि? ऊ यहाँ हो। हजुर। ए त्यो उयो सफा गर्दाखेरि पानी यहाँबाट छोड्ने कि? गीत गाउनु त लोकल कुनामा आएर। पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो। ल साथीहरू, यस्तो पानी परिरहेछ,
खतरा पानी परिरहेको
हामी यहाँ बसिरहेको छौँ। यस्तो जाडो छ। अरू बेला नै पानी पर्छ, झन् यो कलेजी कुनामा त झन् नालीखुमा त एकदम पानी पर्छ हौ है। गाउँमा कति पानी पर्यो होला हौ? यस्तो डेन्जर पानी परिरहेछ। आज शिवरात्रि भएर पानी पर्यो होला क्या, पानी परिरहेछ। सो देख्न सक्नुहुन्छ यहाँ छोटुहरू, हामी सबैजना आगो तापिरहेछौँ है त।
एकदमै हावा आइराखेको छ नालीखुमा चाहिँ।
यसको सिगानी के भयो के?
सिगान आउने भने
रे।
मायालुको माया मिठो न्यानो न्यानो काखा जुनी जुनी सयो जुनी अँगालोमा सिरी सिरी हावा चल्यो। त्यो त
अघि चाहिँ असिना पनि परेको थियो, अहिले चाहिँ पानी मात्रै परिरहेछ है। बेसरी हावा पनि चलिरहेछ। आगो ताप्दा एकदमै मजा आइरहेछ।
आमामामा, यस्तो डेन्जर हावा चलेछ होइन, कसो जाने हो भनेर यहाँ टेन्सन आइसकेछ साथीहरू यहाँ।
मामालाई खा दी।
यस्तो पानी पर्ने थाहा पाएको भए त घरमै बस्थ्यो नि हौ, नआउँथ्यो नि। याजम्रो दर्शन गरेर आएको। आज त याजम्रोमा गएर होला है पानी परेको।
यसै हुनुपर्छ अरे के?
ए, त्यो पानी पर्नुपर्ने चाहिँ खास।
पानी पर्ने भनेको अब आज त्यो याजम्रो पूजा गर्दाखेरि त्यो पछिल्लो समयमा यसरी पानी आउँदो रहेछ कि पहिला पनि यस्तो थियो।
हजुर। ए हजुर हजुर, ए त्यसो भएर पानी आयो होला आज है। यस्तो पानी परिरहेछ, हामी यहाँ अलपत्रमा परेछ है साथीहरू। पानी परिरहेछ, कसरी जाने होला? हिँडेर जाऊँ भने प्लास्टिक छैन, अनि अब प्लास्टिक नभएपछि जान पनि एकदम गाह्रो भइरहेछ। यस्तो पानी त परेको थाहा भएको भए त नआउँदैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, कसरी हिँडेर जाने हो भन्ने यहाँ टेन्सन लागिरहेछ। अब हामी लाग्ने छौँ हिँडेर, अब यो पानी चाहिँ उब्रिँदैन जस्तो लागिरहेछ। अब त्यसो अब हामी हिँडेर जानेछौँ साथीहरू। पानी यसरी पऱ्यो, कसरी जाने हो म चाहिँ, कसरी हिँडेर जाने हो, यहाँ टेन्सन भएर लागिरहेछ। ल हामी लसैको उकालो चढ्दैछौँ है त साथीहरू। हामी चाहिँ उता कलेजी कुना जाँदा चाहिँ यस्तो पानी पऱ्यो कि पानी परेर अलि नरमाइलो लाग्यो साथीहरू। अहिले चाहिँ पानी उब्रेपछि चाहिँ अहिले हामी जाँदैछौँ गाउँतर्फ। गाउँ माथि अनि हामी चाहिँ यहाँ तल। हामीले त फनक्कै घुम्यो है साथीहरू। आज चाहिँ एउटा रोटी पोल्यो क्या हामीले। यहाँबाट छेल्जी चाहिँ यहाँ तल छ है साथीहरू। छेल्जी स्कुल तल छ, यहाँ तल देख्न सक्नुहुन्छ लाखुरीको बोट छेल्जी टक्क ल्याएर ग्याबेन तार पनि यस्तो राम्रोसँग हाल्नुपर्छ। अनि यहाँ एक लट पानी पर्दा चाहिँ कस्तो मौसम क्लियर देखिन्छ है साथीहरू। हामी चाहिँ बिहान गएको कहाँ हो भने थाहा साथीहरू, उता यो चाहिँ दर्शन गरेर हामी त्यहाँबाट फेरि उता त्यही बाटो वनबाटो यस्तो गरेर कलेजी कुना पुगेर कलेजी कुनाबाट फेरि हामी एक फन्को क्या बिहान यस्तो गएको थियो, हामी कलेजी कुना गयो, त्यहाँबाट हिँडेर फेरि यताबाट यसरी अनि घर जाँदैछौँ हामी। अब गाउँ पनि आइपुगिसक्यो भनौँ क्या। यहाँ योलाई चाहिँ मैथो भनिन्छ है, नयाँ गाउँ यहाँ देख्न सक्नुहुन्छ हजुरले। ल साथीहरू, हामी के अरे गाउँमा आइपुगिसक्यो है त। यहाँ 7वटा धारा ओपन गरे होइन, बन्द छ साथीहरू। फाइनल्ली म चाहिँ घरमा आइपुगिसकेको छु। हजुरलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, के छ कस्तो छ, सबैजनाले प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि ओके, बाई।